Subscribe and press the bell icon to never miss any update.
मेरो माया के हो भनी भन्नु पर्दैन सायद।
पहिला त गायकै हो, त्यसपछि मान्छे पनि राम्रो हुनुहुन्छ। यति धेरै चोखो माया कोही गर्दैन सायद,
She is obviously good.
सोधिरहेको थिएँ।
अब मैले के भनेर त्योभन्दा अरू त होइन। मेरो आँखा बनेर हेर,
मेरो धड्कन सुनेर हेर। माया भनेको अब फिलिङ्स नै हो क्या, फिल गर्ने, कसरी फिल गर्न सकिन्छ होइन।
सायद पाउने छौ थाहा तिम्रो प्रीत छ त्यहाँ।
हो, रिसेन्टली जे हुन्छ त्यसपछि त्यसले नै फ्युचरलाई चाहिँ
ए हजुर, मलाई थाहा थिएन यस्तो कुरा।
तिम्रो प्रीत छ त्यहाँ।
अहिले आएको पुस्ताको सिङ्गरहरू सबैजना मोडल, आफै किन खेलिन्छ भिडियोमा?
त्यो चाहिँ आफ्नो मेरो चाहिँ मलाई लाग्छ आफ्नो रहर पनि हो होइन। अब आफ्नो भिडियोमा आफै पनि देखिँदा पनि कहिलेकाहीँ रमाइलो हुन्छ जस्तो फिल हुन्छ होइन, त्यो भएर पनि हो।
नमस्ते, म सुरक्षा पन्त। तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम असोज 10 गतेबाट रिलिज तयारीमा रहेको सिनेमा रातो टिका निधारमा। रातो टिका निधारमाको पहिलो गीत तपाईँले हेरिसक्नु भएको छ, युट्युबमा सार्वजनिक भएको छ। एकदमै राम्रो प्रतिक्रिया तपाईँले दिइरहनु भएको छ। विशेष गरी चलचित्रको गीतको भिडियोमा चाहिँ साम्राज्ञी र डेब्यु नायक अङ्कित शर्मा फिचर्ड हुनुहुन्छ। यो गीतमा आवाज रहेको छ निशान भट्टराई र अस्मिता अधिकारी। दुवैजनाको नाम लिइसकेपछि तपाईँले सम्झिनु भयो होला नेपाल आइडल सिजन 1 र 2 एकदमै धमाकेदार प्रस्तुति दिन सफल हुनुहुन्थ्यो उहाँहरू। आज चाहिँ गीतको विषयमा कुराकानी हुन्छ, त्यो सँगसँगै म भए पछाडि चाहिँ भिन्न कुराकानी हुन्छ, त्यो तपाईँलाई थाहा छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome Nishan, welcome Asmita.
Thank you.
I think second time
Thank you.
तपाईँलाई भेट्न एकदम गाह्रो है निशान, किन तपाईँलाई यस्तो मिडियाबाट एलर्जी?
मलाई त्यस्तो होइन, नर्मल्ली अब एउटा कुनै एउटा भनौँ न जुरोस् न, एउटा केही कजमा बोल्नु परोस् न भन्ने लाग्छ मलाई चाहिँ होइन। अनि त्यो हुँदाखेरि अब फिल्मको गीतको प्रमोसन हुँदाखेरि पनि एउटा इन्ट्रेस्टिङ टपिकमै कुरा हुन्छ भन्ने हिसाबले पनि त्यो सोचले गर्दा पनि हो। अनि फेरि प्रायः जसो बिजी नै पनि भइरहेको हुन्छु। अनि
हाम्रो तपाईँ आज नढाँटी भन्नुहोस् ल एउटा कुरा होइन, हाम्रो भेट्ने प्लान कति पटक भयो र कति अगाडिदेखि हो एकचोटि भन्नुहोस् मेरो दर्शकको लागि।
निकै अगाडिदेखिको हो खासमा। तपाईँले साँच्चै नै भन्ने हो भने म अब होइन अनएयर नै कुरा गर्नु पर्दाखेरि खासमा उहाँसँग धेरै अगाडिदेखि एउटा इन्टरभ्यू गरौँ भन्ने, समय मिलाउँ भन्ने धेरै अगाडिदेखि खोजिरहेको हो, तर बल्ल आज जुऱ्यो। म चाहिँ धेरै खुसी छु, उहाँ पनि धेरै खुसी हुनुहुन्छ, अघिदेखि म थाहा पाइरहेको छु। तर हाम्रो भेटको लागि है एउटा अगाडिदेखि नजुरेको भेट आज भेट भयो, त्यसको लागि हामी खुसी छौँ, म पनि खुसी छु।
हजुर होइन, म अरू कुरामा नै खुसी हुन सक्छु, अब त्यो भनिरहनु जरुरी छैन होइन। अस्ति त सेकेन्ड टाइम है, फर्स्ट इन्टरभ्यू हेर्नुभयो,
इन्टरभ्यू हेरेँ मैले, रेस्पोन्स पनि हेरेँ मैले।
रेस्पोन्स हेर्नुभयो, कस्तो लाग्यो आफैलाई हेरेर?
आफूलाई हेर्दाखेरि अब निकै रमाइलो लाग्यो, किनभने हामीले त्यस बेला रमाइलो पनि गरेका थियौँ, एकदम धेरै हाँसेका थियौँ होइन। तपाईँ पनि सँगसँगै हाँसिराख्नु भएको थियो, तर त्यस बेला रमाइलो कुराकानी भइरहेको थियो। सो सबैजनाले इन्जोय नै गर्नुभयो जस्तो लाग्छ।
यो डिसिएनको अफिस झ्याल फुट्यो भने हामी जिम्मेवारी लिँदैनौँ, यो अशोक दाइले आफै लिनुहुन्छ होइन। सो रातो टिका निधारमाको स्विट सङ्गीत रिलिज भयो, तपाईँहरूको आवाजमा र एकदमै रोमान्टिक सङ्ग गाउनुभएको थियो, रेस्पोन्स एकदमै राम्रो हामीले देखिरहेको छौँ यहाँहरूको आवाजलाई लिएर। पर्सनल्ली तपाईँले त धेरैवटा सिनेमाको गीत गाइसक्नु भएको छ, यो गीतलाई कस्तो लाग्यो आफैलाई चाहिँ?
मलाई पनि एकदम राम्रो लागेको सुरुबाटै होइन, जुन फेरि यसमा एउटा टिमवर्क हुँदैखेरि अगाडिदेखि नै थाहा हुँदै आउँछ नि त, अब टिममा सबैलाई थाहा हुन्छ। अनि कम्पोजिसनदेखि लिएर लिरिक्सदेखि लिएर अनि एरेन्जमेन्टदेखि लिएर सबै थोक हामी अब सँगै थियौँ। सरले धेरै नै भनौँ न अशोक सरको थ्रुबाट हामी एउटा टिम कम्बाइन भएर काम गरेका थियौँ। त्यो हुँदाखेरि सुरुबाटै इन्ट्रेस्टिङ नै थियो। आफ्टर अल अब भरे आउटपुट सुनिसक्दाखेरि पनि जे होस् राम्रै छ, खुसी छु।
आउटपुट कस्तो लाग्यो? दर्शकको रेस्पोन्सलाई कसरी लिनुभएको छ?
पोजिटिभ रेस्पोन्स छ जस्तो लाग्छ मलाई जहाँसम्म होइन, र त्यो मेरो लागि राम्रो कुरा हो। र एउटा केही दर्शकको लागि एउटा कुनै गीतले सुनेर यदि उहाँहरूलाई राम्रो लाग्छ र उहाँहरूकोबाट पोजिटिभ कमेन्ट्स आउनु भनेकै राम्रो कुरा हो।
अस्मितालाई कस्तो लाग्यो?
मेरो त फर्स्ट नै थियो होइन फिल्मको लागि एउटा प्लेब्याक सिङ्गर होइन, त्यो पनि फर्स्टमा चाहिँ मलाई अशोक सरबाटै अप्रोच आएको थियो र फर्स्टमा सरको कल आउँदाखेरि I was so happy होइन।
प्लेब्याक।
अनि त्यसपछि अब फिल्मको लागि तिमीलाई एउटा अडिसन हुन्छ है भन्नुभएको थियो मलाई होइन। अनि सरले अनि ल म गीत पनि पठाउँछु। अनि त्यसपछि कम्पोजर हाम्रो कल्याण सर हुनुहुन्थ्यो र लिरिक्स रवि मल्ल दाई, पहिल्यै उहाँसँगै मैले पनि एउटा तिम्रो मायाले बाँधेर गीत गाइसकेको थिएँ र उहाँकै लिरिक्समा चाहिँ मैले आफूले गाउन पाउँदा पनि एकदमै भाग्यमानी ठानिरहेको थिएँ। र प्लस
एरेन्जमेन्ट दीक्षित पौडेल, दीक्षित पौडेल।
एरेन्जर चाहिँ दीक्षित पौडेल हुनुहुन्छ। सो ओभरअल म त एकदमै धेरै खुसी छु र रेस्पोन्स पनि एकदम धेरै राम्रो आइरहेको छ र यसले ममा चाहिँ एउटा पोजिटिभ एउटा भाइब्स पनि दिइरहेको छ कि ताकि मलाई अरू फर्दर प्रोजेक्टहरूमा काम गर्नको लागि चाहिँ कन्फिडेन्ट पनि बढाएको।
कति प्रिपेयर गर्नुभएको थियो यो लाइन बोल्नलाई भन्नु त? नन स्टप फ्लोमा दिनुभयो त,
होइन, प्रिपेयर भन्दा पनि आफ्नो मनबाट जे आउँछ त्यही भन्ने त हो नि होइन।
यस्तो फ्लोमा दिनुभयो नि दुईजनाले, म सोचिरहेँ पा उहाँले मेरो जागिर खोज्नुहुन्छ यस्तै पारा हो भने भनेर। के भइरहेछ अरू चाहिँ रातो टिका निधारमा त I think अब भन्नै पर्छ मैले होइन, उहाँले मदनले इन्टरभ्यूमा अरू केही सोध्छ भनेर टी सर्टै भिराइदिनु भएको छ यहाँलाई प्रमोसन जसरी रातो टिका होस् भने। रातो टिका कतिको कम्फर्टेबल?
होइन, हामी पनि यस्तो हो, रातो टिका भिराएको भन्दा पनि हामी पनि अब यसको एउटा टिमको मेम्बर भइसकिसक्यौँ नि त।
होइन बुझ्यो, मैले बुझेँ, मैले गलत बोलेछु,
सो यो लगाउँदा एकदम खुसी लागिरहेको छ मलाई चाहिँ है पर्सनली।
क्षमा पाऊ। तपाईँलाई
And white is my favourite colour as well.
comfortable छ, ठिक छ होइन, त्यो पनि हो।
टी सर्ट कतिको त्यो क्वालिटीको त?
अनि खासमा यो टी सर्ट हेर्दाखेरि होइन, किन तिनजनामा दुईजनाले मात्रै, उहाँलाई पनि लगाउन चाहिँ हामीले सुरुदेखि खोजेको हो, तर आफैले नमानेको है खासमा
इच्छा थियो होला सायद।
होइन क्लियर
चाहिँ है।
मदनले पनि लाउनु लाउनु भन्थ्यो क्या अहिले ल्याउँ
पछाडिबाट प्रोड्युसर डिरेक्टरको आवाज आइरहेछ होइन।
मदनलाई लाउनु लाग्यो।
होइन हामी मान्दैनौँ दाइ, हामी मान्दैनौँ यो होइन,
उहाँले अघिदेखि नै मानिराख्नु चाहिँ भएको होइन होइन, तर थाहा छैन मलाई त्यो, तर तिनजना मिल्थ्यो कि रातो टिका निधारमाको एउटै टी सर्ट लगाएको भनेर सोच्दै थियो, तर
किन पनि भनिदिनुहुन्छ कि तिन त्यति राम्रो शुभ हुँदैन, त्यही भएर नलगाएकै राम्रो हुन्छ होइन, बाहना बनाउन जे आउँछ हामीलाई होइन। सो एकचोटि दुवैजना नेपाल आइडल, अब चाहिँ एकछिन नेपाल आइडलबाट हुनुहुन्छ तपाईँहरू, तपाईँ सिजन सेकेन्डको, तपाईँ सिजन फर्स्टको प्रोडक्ट, यति राम्रो हुनुहुन्छ तपाईँहरू होइन। अस्मिता र निशानलाई हेर्नु भएको थियो सिजन फर्स्टमा,
मैले हेरेको थिएँ किनभने म आफू नै एउटा म्युजिकमा इन्ट्रेस्ट भएको मान्छे होइन। सो म्युजिकलाई चाहिँ कन्टिन्युटी गर्नुपर्छ भन्ने मेरो एउटा धारणा पनि थियो। त्यही भएर पहिल्यैदेखि म्युजिकमा आबद्ध भइसकेपछि अभियसली म नेपाल आइडल सिजन 1 त छुटाउँदै छुटाउँदिनँ नि।
कस्तो लागेको थियो निशान त्यति बेला एज अ सिङ्गरको रूपमा हेर्दाखेरि, एज अ कन्टेस्टेन्टको रूपमा हेर्दा?
सिजन 1मा चाहिँ म ब्याचलर फोर्थ इयरमा थिएँ, म नर्सिङ पढिरहेको थिएँ त्यस बेला होइन। त्यो पढ्दाखेरि चाहिँ अहिले त कम्प्लिट भइसक्यो मेरो,
ए नर्सिङ कम्प्लिट गर्नुभयो? सुन्नुहोस् न, यो दबाई केही छ मेरो यो स्वास्थ्य अवस्थाको?
त्यो यसपछि कुरा गरौँला है।
ए ओके ठिक छ। अर्को एउटा तपाईँलाई सोध्छु म एकछिनमा, एउटा दबाई चाहिएको छ हामीलाई।
जस्ट त्यस बेला चाहिँ हामी एज अ होल जस कलेजकै सबैजना फ्यान नै थियो निशानको। त्यस बेला हामी खाजाहरू खाना जाँदाखेरि पनि निशानको गीत बजाइरहेको हुन्थ्यो क्या। सबैजना मलाई के भन्नुहुन्थ्यो भने जस कलेजमा पनि म अलिअलि गाउँथेँ, फङ्सन्सहरू हुन्थ्यो, सो सबैजनाले सिजन 2मा पनि तपाईँलाई देख्न पाइयोस् है भन्नुहुन्थ्यो। सो म त एकदमै फ्यान नै थिएँ उहाँको।
गायकीको कि मान्छेको?
पहिला त गायकै हो, त्यसपछि मान्छे पनि राम्रो हुनुहुन्छ।
Thank you. तपाईँले पनि सोधिदिनु भयो, उसले पनि कति मजाले भन्नुभयो, मेरै बारेमा कुरा भयो, त्यस साह्रै खुसी लाग्यो होइन।
तपाईँले
Thank you so much.
होइन, भएकै कुरा गरे हो मैले, फ्याक्ट कुरै गरे हो।
पनि यति भने पछाडि होइन, अर्को पनि एउटा छ होइन।
दुवैजनालाई thank you भन्न खोजेको मैले, एप्रिसिएसन एउटा मैले पाइरहेको छु होइन।
I think मैले त तपाईँलाई एप्रिसिएसन गरेको वर्षौँ भइसक्यो, तपाईँले लिन मात्रै नसके।
त्यस्तो होइन, अब भनौँ न कुरामा कुरा निस्किँदाखेरिको यो टाइमलाई भन्न खोजेको हो।
ओके ठिक छ। तपाईँले अस्मिताको हेर्नु भएको थियो?
मैले पनि हेरेको अफकोर्स सिजन 2, अब हामीले त्यो सिजन 1 सकेपछिको अब टाइम कस्तो होला, कस्तो आउला नेपाली भन्ने हुन्थ्यो नि त, हामीलाई पनि भएको थियो होइन। अनि हामी पनि फलोवर, अब त्यसै पनि नेपाल आइडल सिजन 1 यति मजाले भयो, सिजन 2 पनि यस्तै हुनुपर्छ नै एक हिसाबले भन्ने हामी होइन एउटा कन्टेस्टेन्टको नाताले पनि सोच्छौँ नि त त्यस्तो कुराहरू। अनि त्यसमा अस्मिता अनि अरू अन्य कन्टेस्टेन्टहरू लाई हेरेर चित्त बुझेर भनौँ न एक हिसाबले गायकीको हिसाबले उसको मैले हेरेको अरू अन्य अरू कन्टेस्टेन्टहरूको पनि र चिनेको हेरेको थाहा पाएकै हो मैले पनि।
बुझ्यो। मैले अर्को एउटा उसको मैले तपाईँलाई दबाई भनिरहेको थिएँ होइन, यहाँ चाहिँ हाम्रो वरिपरि एकजना मान्छेको चाहिँ हातमा एकदमै धेरै पसिना आउँछ अरे होइन, त्यो कम गर्ने उपाय केही छ?
को मान्छेको
मेरो भन्न खोजेको खासमा दाइले अघि जस मेरो नर्मली पसिना धेरै आउँछ नि त हत्केलाबाट, अनि त्यसको के छ उपाय, नर्सिङ भएको नर्स
के छ उपाय त्यसको भन्नुहोस् त? तपाईँलाई
किन पसिना नआएको
भएको भएर होइन, यसको केही छ कि बा भनेर
बढी नै आयो कि
केही नर्भसनेसहरू छ कि?
भन्नु खोज्नु भएको होइन, त्यस्तो होइन।
सोध्नुहोस् त।
केही छैन भने नेचुरली आएको होला त्यसो भए, किन गर्मी पनि छ नि त होइन।
केही अनि त्यो बढी भयो होइन, भने जाडोमा पनि
अब त्यो पर्सनल केही होला, अब त्यो त उहाँलाई नै थाहा होला, उहाँलाई सोध्नु न
के छ पर्सनल त्यस्तो समस्या?
अब त्यो कसलाई सोधौँ हौ अब होइन, आफै हुन्छ त।
पहिला।
अब भनौँ न यो नर्मल्ली आइरहन्छ क्या, मेरो हात हत्केलाबाट ज्यादा पसिना आउँछ। अनि अघि चाहिँ खासमा दाइसँग भेट हुँदाखेरि नै हात अघि अलरेडी मेरो वेट थियो, अनि हात किन होइन अघि ह्यान्डसेक गर्दाखेरि भन्न खोजिरहेको छु मैले होइन।
मसँग भेट्दा ए ओके,
त्यही हो, गर्मीमा कसैको धेरै आउँछ, कसैको ठिकै आउँछ, अब हाम्रो आउँदै आउँदैन, त्यस्तै हो, मान्छे अनुसार फरक पर्छ।
केही समस्या त्यसले फाइदा बेफाइदा केही गर्छ गर्दैन?
उहाँलाई अहिलेसम्म केही गरेको छैन भने is all right.
त्यस्तो केही गरेकै छैन, यो कुरा यहाँ गर्नुपर्ने आवश्यकै छैन होइन, त्यस्तो केही भएकै छैन।
औषधि उपचार सोधिरहेको छु म तपाईँको लागि भनेर।
मलाई त्यस्तो यो भनौँ न यो प्रब्लम जस्तो मैले लिएकै छैन
छैन
अर्को एउटा तपाईँको मेन
खासमा।
भने छैन।
प्रब्लम भन्यो भने त यो इन्टरभ्यूमा भन्न मिल्दैन होइन, त्यसको उपाय पनि केही छैन। सो नेपाल आइडल पछि अस्मिताको अहिलेसम्म जोर्नी कस्तो भइरहेछ? I think पछि
नेपाल आइडल पछि त्यही हो, हाम्रो विभिन्न टुरहरू भयो। सो टुरमा पनि अब आफूले पर्फर्मेन्सहरू दियो र सँगसँगै अहिले पनि प्रोग्राम्सहरू नै चलिरहेको छ। प्लस मलाई चाहिँ धेरैजनाहरूले गीतको लागि अफर पनि आयो। So I am really happy and blessed होइन। अनि त्यसै गरी यहाँ पनि मलाई सरले, अशोक सरले चाहिँ गीत दिनुभयो र उहाँको
राम्रै पेमेन्ट छ, मैले बुझिसकेँ। यो त तिनचोटि भयो अशोक सरले फोन गर्नुभयो, एकदमै भयो, अशोक सरले दिनुभयो के न के thank you. अर्को एकचोटि पेमेन्ट खत्रै छ,
होइन, उहाँप्रति त म सधैँ नै आभारी नै छु होइन, सधैँ नै रहि नै रहनेछ अशोक सरप्रति होइन।
एकपटक फेरि नाम लिउ न प्लिज।
फर्स्ट फिल्म हो नि त।
फर्स्ट फिल्म पनि हो र
पेमेन्ट राम्रो, फर्स्ट फिल्म मात्रै पेमेन्ट पनि राम्रै छ, बुझिसक्यो मैले। तपाईँको नि केही छ पेमेन्टको हिसाबले कतिपटक नाम लिनुपर्छ?
होइन त्यसरी अब त्यसरी पेमेन्टको हिसाबले बुझ्ने हो भने जुन तरिकाले प्रश्न सोधिरहनु भएको छ उहाँले, झन् उहाँलाई कति होला भन्ने होइन
कति होला भन्ने कुरा।
होइन।
मैले केही सुनिनँ। मसँग भनेको डिल भएको छैन कतिमा पेमेन्ट होइन, तपाईँहरूको भइसक्यो होला। रातो टिका निधारको गीतले कति हाइप बनाउला तपाईँहरूलाई पर्सनल्ली?
पर्सनल्ली राम्रै भनौँ न, अहिले कति गीत रिलिज भएको 1-4 दिन जस्तो भयो होइन, न राम्रै भ्युज पनि भइरहेछ, राम्रै रेस्पोन्स आइरहेछ।
4 दिन
मलाई लाग्छ सिङ्गरलाई अथवा कुनै पनि आर्टिस्टलाई अथवा भनौँ न जो पनि आफ्नो कामप्रति एउटा रेस्पोन्स राम्रो आउँछ होइन, सुन्ने जसको लागि हामीले बनाएका हुन्छौँ। जस्तै अब डिरेक्टरले पक्कै पनि दर्शककै लागि मुभी बनाउनुहुन्छ होइन, अनि सिङ्गरले दर्शककै लागि गाउने हो, कम्पोजर पनि त्यस्तै, लिरिसिस्ट त्यस्तै, अब भनौँ न कथाकार त्यस्तै, सबै हुनुहुन्छ नि त आफ्नो ठाउँमा। आफूले गरेको कामको राम्रो सराहना मिल्छ भने त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ, सबैभन्दा राम्रो हामीले पाएको एउटा रिवार्ड भनौँ न होइन।
आफ्नो म्युजिक भिडियोमा आफै खेलिरह, फिल्मको गीतमा आफू पाइँदैन, के फरक लाग्छ?
त्यसको आफ्नो डिग्री, आफ्नो वे अफ त्यसलाई हेर्ने तरिकाहरू हुन्छ जस्तो लाग्छ है मलाई। अब गीतलाई गीत तरिकाले हेर्नुपर्छ होइन, अब फिल्मको स्टोरीलाई स्टोरी वाइजै हेर्नु पऱ्यो, अनि कम्पोजिसनलाई त्यही, लिरिक्सलाई त्यही, अब डिरेक्सन पक्षलाई त्यही, मलाई चाहिँ त्यस्तो लाग्छ है।
मलाई एउटा कस्तो खुल्दुली के लाग्छ भने नि, आजकल मोडलहरूले यति धेरै काम कम पाउन थाल्नु भएको छ नि, अहिले आएको पुस्ताको सिङ्गरहरू सबैजना मोडल, आफै किन खेलिन्छ भिडियोमा?
त्यो चाहिँ आफ्नो मेरो चाहिँ मलाई लाग्छ आफ्नो रहर पनि हो होइन। अब आफ्नो भिडियोमा आफै पनि देखिँदा पनि कहिलेकाहीँ रमाइलो हुन्छ जस्तो फिल हुन्छ होइन, त्यो भएर पनि हो। फिल्ममा त अब ऊ नै फरक छ नि त
भनेपछि फिल्म खेल्ने रहर छ।
होइन, त्यस्तो भन्न खोजे नि होइन फेरि
फिल्मको त छुट्टै त्यो एउटा स्टोरी पनि हुन्छ होइन। सो सबै स्टोरीमा अब कहाँ निभाउन सकिन्छ एज अ सिङ्गर भइसकेपछि त होइन, त्यो त एक्टर एक्ट्रेसले गर्ने काम हो नि त।
तपाईँको नि एउटा त्यो कुन चाहिँ गीत त्यो झोला बोकेर पुरा हेडफोन लगाएर हिँडिरह होला, तिम्रो मायाले कुन थियो गीत त्यो?
कुन चाहिँ होला त भन्नु त? हो, तिम्रो मायाले।
पुरा तपाईँले पुरा जङ्गल बाटो साटो सब चारिसक्नु भएको थियो तपाईँले पनि होइन,
त्यो पर्सनली मेरो फेभरेट सङ पनि थियो र त्यसमा अलिकति मैले केही गर्न सक्छु भन्ने पनि लागेको थियो। सो त्यो आफ्नो इच्छा।
तर राम्रो देखिएको थियो।
Thank you so much.
तपाईँले नराम्रो देख्यो भन्न खोजेँ होइन, तपाईँको म सधैँ फ्यान होइन, यो भन्न आवश्यक छ। अब फिल्मको गीत सुनौँ न अलिकति, ल पसिना कति छ? ठिकै छ होइन, फिल्मको गीत सुनौँ न एक लाइन, त्यसपछि अरू सोध्छु म।
छैन।
ब्याकग्राउन्ड म्युजिक पनि आइसक्यो।
मेरो माया के हो भनी भन्नु पर्दैन सायद,
यति धेरै चोखो माया कोही गर्दैन सायद,
मेरो आँखा बनेर हेर,
मेरो धड्कन सुनेर हेर,
सायद पाउने छौ थाहा, तिम्रो प्रीत छ त्यहाँ।
तिम्रो प्रीत छ त्यहाँ। Thank you.
कहाँ छ?
गीतमा
क्यारेक्टरमा छ, गीतको क्यारेक्टरमा छ।
तर एउटा कुरा मजा आएन थाहा छ, तपाईँ हल्का निशानतिर हेरेर गाउँदै हुनुहुन्थ्यो, निशानको ध्यानै ऊ थियो, फिल आएन कि गीत।
ए हेरेर गाउँदा चाहिँ
एकचोटि ट्राई गरौँ न।
उहाँले त अप्ठ्यारो पारिदिनु भयो रेकर्डिङ स्टुडियोमा हो।
बानी हुन्छ नि, आफ्नो आफ्नो गाउने बानी हो नि त त्यो त होइन।
तर एउटा कुरा रेकर्डिङ स्टुडियोमा तपाईँले भनेअनुसारले हेर्ने हो भने कस्तो हुन्छ होला अब त्यसलाई होइन, एउटा माइक
होइन त्यो त तपाईँ एकजना छुट्टै कता गाइदिनुहुन्छ, उहाँ छुट्टै गाउनुहुन्छ, त्यो त होइन, यो त कहाँ रेकर्डिङ स्टुडियो हो त?
त्यो त्यस्तै हो नि त होइन र। अनि हामी पनि एक्टर एक्ट्रेस त होइन नि त,
आफ्नो म्युजिक भिडियो आफै, आफ्नो म्युजिक भिडियो आफै खेलिरहनु भएको छ, होइन भन्न मिल्दै मिलेन यो।
सही हो, सही हो। आफ्नो आफ्नो तरिका भने नि मैले, त्यही हो।
त्यो आफ्नो गीत भन्नुहोस् न होइन।
ठिक छ, मेरो त्यो होइन, मेरो त्यो के अरे माया के हो भनेर सुरु गर्नुभएको थियो तपाईँले, के हो तपाईँको भाषामा अथवा सोचाइमा माया?
गीतलाई अब कहाँबाट कहाँ के हो।
फिलिङ्स
यत्रो बेर सोच्नु पऱ्यो फिलिङ्स एक वर्ड भन्नुलाई,
त्यतिभित्रै छ सबै थोक।
कस्तो प्रकारको फिलिङ्स?
जहाँ खुसी हुन्छ होइन अलिकति
त्यो खुसी पाउनु भयो कि छैन?
केबाट, गीतबाट कि गीतबाट त अभियसली पाएको छु मैले होइन।
होइन मायाबाट होइन, गीतबाट यति धेरै माया छ तपाईँलाई होइन, त्यो पर्सनलवाला जुन भन्नुभयो नि, जुन त्यो सिनेमामा त्यो अङ्कित र साम्राज्ञीलाई एकदमै सिन रोमान्टिक सिनारीमा देखाएको छ नि, हो त्यो प्रकारको माया।
त्यसलाई पनि तपाईँको कुरालाई जोडौँ न। गीतले आफैले त भनिरहेछ
होइन गीततिर हामी गएकै छैनौँ अहिले।
मेरो आफ्नो पर्सनल फिलिङ भन्नु नि त होइन, अब त्यसो सोध्नु नि त त्यहाँ ठिक छ, तर त्यो त्यस्तो केही पनि छैन।
हजुर, मतलब
मतलब एउटा भनौँ न त्यो बेला आउँछ, बेला आउँछ होइन, टाइम आउँछ, त्यही
तपाईँ एकल पुरुष हो होइन? मैले आयो कि छैन?
छैन अहिलेसम्म।
अस्मिताको लागि माया के हो?
माया भनेको अब फिलिङ्स नै हो क्या, फिल गर्ने, कसरी फिल गर्न सकिन्छ होइन, त्यही नै हो माया भनेको। अब त्यो माया भन्ने कुरा त अब एउटा प्यारेन्ट्स बिच हुन्छ, फ्रेन्ड्स बिच हुन्छ, त्यही हो।
होइन बुझेँ मैले, बुझेँ।
हजुरले बुझ्नुभयो, भन्नु परेन मैले।
त्यो 3 महिना अगाडिको इन्टरभ्यूमा सिङ्गल हुनुहुन्थ्यो, अहिले के छ अवस्था?
सिङ्गल नै छु।
त्यो खासमा सोध्न खोजेको त्यो डाइरेक्ट सोध्नु नि होइन।
त्यही हो माया, त्यसपछि सिङ्गल कि मिङ्गल भनेर होला।
होइन मैले बुझिसकेँ, निशान मिङ्गल छ, तपाईँ सिङ्गल हुनुहुन्छ, मैले बुझिसकेँ, हाम्रो दर्शकले पनि त्यही बुझिसक्नुभयो।
अब जे भन्दा पनि हुन्छ होइन, माइक जसको हातमा छ आफैले बोल्ने र छैन, म आफूले भन्नुपर्दा छैन, मिङ्गल छुइनँ भन्न खोजेको, सिङ्गलै छु कसम।
ल तपाईँ साथीलाई छ ल भन्नु के छैन त? कसम अब झन् ठिक छ त्यसो होइन।
आफै हाँस्नुहुन्छ भने के गर्नु
यो भनेको चाहिँ ऊ हो कि इन्टरभ्यूको लागि त्यो दर्शकको लागि केही बिच बिचमा ट्विस्टहरू फालिरहनुपर्छ कि इन्टरटेनिङ बनाउनु। भिडियोमा फिल्ममा जस्तो अशोक दाइले फिल्ममा कति धेरै ट्विस्ट एन्ड टर्न गर्नुहुन्छ नि, हामी पनि थोरै आधी घन्टाको फुटेजमा कति धेरै ट्विस्ट एन्ड टर्न ल्याएर दर्शकलाई इन्टरटेन गर्नुपर्छ।
क्वेसनमा पनि ट्विस्ट एन्ड टर्न हुन्छ है बाई the way होइन, त्यो एन्सरमा मात्रै होइन होइन
हुँदैन, क्वेसनमा पनि हुन्छ।
मेरो क्वेसनमा त्यस्तो ट्विस्ट एन्ड टर्न छैन।
होइन नर्मल्ली अब छैन, उहाँको पनि छैन, मेरो एन्सरमा पनि छैन। Let's go on continue.
Okay ठिक छ होइन। तपाईँ युजली कम इन्टरभ्युजहरू दिनुहुन्छ, कतिको हेर्नुहुन्छ आफ्नै अन्तर्वार्ता?
हेरिरहेको हुन्छु है साँच्चै भन्नुपर्दाखेरि चाहिँ होइन, आफूले दिँदाखेरि, किनभने अब
तपाईँलाई गिन्ती गर्नुहोस् त कतिवटा इन्टरभ्यू दिनुभयो नेपाल आइडल पछि? त्यो टेलिभिजन त्यो नेपाल आइडल भइसके पछाडिको छुट्टै भएन, तपाईँ गीत सङ्गीत आइकन त मैले देखेकै छ, एउटा कि दुईवटा छ इन्टरभ्यू।
मैले कमै छ, कमै हुन्छ, त्यही हो। म आफै चाहिँ भनौँ न अलिकति एउटा बोल्ने टपिक अघि पनि मैले भनेँ नि त, एउटा केही निस्कियोस् अथवा एउटा केही बोल्ने एउटा माध्यम होस्, अनि बोल्न पनि मजा आउँछ होइन। अब सोध्नेलाई पनि त्यही अनुसारले प्रश्नहरू निक्लिन्छ जस्तो लाग्छ है।
म जस्तो मान्छे पऱ्यो भने चाहिँदैन मलाई फेरि होइन।
फेरि त्यो अलग कुरा हो। यस
अस्मिता कति इन्टरभ्यू दिनुहुन्छ?
इन्टरभ्यू मैले पनि त्यति धेरै त दिएको छैन, अस्ति त्यसै बेला आएको बेला दिएको थिएँ, नभए नआएको बेला त्यस बेला पनि इन्टरभ्यू हुँदैन थियो होला। सो मैले पनि अहिलेसम्म त्यति धेरै इन्टरभ्यू दिएको छैन, किनभने नर्मली इन्टरभ्यूमा सोधिने नेपाल आइडल पछि एउटै नै क्वेसन्स भइरहेको छ होइन। सो उहाँले भने जस्तै केही नयाँ टपिक्सहरू आओस्, जस्तै अहिले फिल्मको आइरहेछ, सो यही अहिले यही माहौल भइरहेछ नि त, सो हामीलाई पनि इन्टरभ्यू दिन रमाइलो हुन्छ, त्यही हो।
ओके, ठिक छ। अर्को कुरा, अर्को पनि सिमिल्यारिटी छ, तपाईँ दुईजना मात्रै होइन, मसँग नि मिल्छ, हामी एउटै एरियातिरको मान्छे पऱ्यौँ होइन। सो एउटै एरिया अथवा एउटै ठाउँतिरको मान्छे हुँदा चाहिँ काम गर्न कतिको कम्फर्टेबल हुने रहेछ? अहिले त तपाईँहरू प्रमोसनमा पनि हिँडिरहनु भएको छ, इन्टरभ्युजहरू सँगै दिइरहनु भएको छ होइन, यसलाई कोअर्डिनेसन गर्न कतिको सजिलो हुने रहेछ ठाउँ अनुसारले?
ठाउँ अनुसारले खासै फरक पर्छ जस्तो लाग्दैन मलाई, किनभने एउटा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, एउटा राम्रो गुड पोजिटिभ भाइब र पोजिटिभ एटिट्युडले चाहिँ
निशान भट्टराईसँग पोजिटिभ एटिट्युड आउँछ?
अभियसली आइहाल्छ नि।
होइन, मैले क्वेसनै बुझिनँ खासमा भन्ने हो भने होइन।
होइन होइन, जस्तो जस्तो सोच्यो त्यस्तै नै हुने हो होइन। रिजल्ट एज अ रिजल्ट, आफूले एउटा पोजिटिभ, आफू पोजिटिभ हुनु पऱ्यो भित्रबाट।
मैले यहाँ मेरो यहाँभित्र पनि अर्को प्रश्न छ कि खासमा के छ भने नि, अघि मैले तपाईँले
ओके, क्लियर गराइदिनु न,
अलि टु बी अनेस्ट बोल्ने मान्छे
गाउँदाखेरि कस्तो देख्नुभयो
क्लियर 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 गराइदिनु न त होइन।
पऱ्यो है।
म
मैले सोध्न खोजेँ, आज तपाईँहरूलाई मैले टिभीमा हेर्दाखेरि सिङ्गरको रूपमा कस्तो पाउनुभयो एकअर्कालाई भनेर सोधेको थिएँ। मेरा प्रश्नहरूलाई घुमाएरै आउँछन्। अहिले चाहिँ आज पर्सन यतापट्टि सङ्गत गर्नुभएको छ, प्रमोसनमा हिँडिरहनु भएको छ, एकअर्कालाई आज पर्सन कस्तो पाउनुभयो भन्न खोजेको सङ्गतको हिसाबले।
त्यो त अब अभियसली राम्रो भइ नै हाल्छ नि होइन। अब एउटै उसमा काम गर्ने भनेर एउटा इन्भाइरोमेन्ट
एउटै उसमा काउन्ट गर्ने भएपछि चाहिँ झन् नराम्रो हुन्छ यहाँ फिल्डमा।
नर्मली होला, तर किनभने फेरि मलाई चाहिँ के लाग्छ भने सबैको चाहिँ यो प्रोजेक्टलाई राम्रो गरौँ अथवा राम्रो बनाऊँ एउटा त्यो थट भएपछि नि मलाई लाग्दैन हर कोही त्यसबाट ए यसले राम्रो गरौँ।
मैले यत्रो घुमाउनु आवश्यकै थिएन, मैले आज पर्सन अस्मिता कस्तो पाउनुभयो भनेर सोधिरहेको थिएँ।
सी is obviously good. अब मैले के भनेर त्योभन्दा अरू त होइन। सी is obviously good नि, अब के भन्नु।
अभियसली गुड, ओके ठिक छ, he is obviously good.
Obviously good. कस्तो होला कि अभियसली Obviously
Yeah. Ashok Sharma उहाँ हुनुहुन्न यहाँ वरिपरि, आज पर्सन कस्तो पाउनुभयो?
अशोक शर्मा पनि साँच्चै नै राम्रो मान्छे हुनुहुन्छ होइन।
Obviously good.
अब फेरि गीत गाउन दिनुभयो त्यस कारणले राम्रो, त्यसले होइन होइन, त्यसरी भनिँदैन कहिले पनि। सोच्नेले त्यसरी सोध्छन् है जहिले पनि, प्रायः म त्यो फिल गरिरहेको हुन्छु, तर त्यसरी होइन। मैले उहाँको सर म सानै हुँदादेखि सरले बनाउनु भएको मुभीहरू हेर्दै आएको हो होइन।
Sir hero हुँदा तपाईँ हामी जन्मेका थिएनौँ, त्यो पनि ध्यान गर्नु होला।
होइन त्यसरी भन्न खोजे होइन, लाइक सरको बारेमा तपाईँले सुन्नुभएको, अब एउटा फ्याक्ट भनिदिउँ न उहाँलाई होइन। अब सरको एउटा सिनेमा हल हाम्रै गाउँमा पनि छ सरको आफ्नै होइन।
थाहा छ
अब त्यो पनि तपाईँलाई नयाँ कुरा हुनसक्छ सायद है। अनि होइन, किनभने तपाईँले जुन तरिकाले सोध्नुभयो, सरलाई त मैले निकै पहिलादेखि चिन्दै आएको हो नि त।
मलाई होइन, दर्शकलाई चाहिँ हुनसक्छ।
अनि काम गर्ने उसमा पो यो पालि जुर्यो त, अब सरको काम मैले नहेरेको होला भन्ने तपाईँले कसरी थाहा पाउनुहुन्छ र सर?
नहेरेको भनेकै छुइनँ मैले, नहेर्ने त कुनै मान्छे होला र अशोक शर्मालाई फिल्ममा।
अनि मैले अघि लाइक भनौँ न सानैदेखि फलो गरिआएको सरलाई धेरै चिनेको मान्छे आज यो समयमा आएर बल्ल काम गर्ने।
म एकदमै भाग्यशाली छु।
यस
अनि तपाईँले कस्तो पाउनुभयो अशोक शर्मालाई? आज उहाँका कुरा पनि काटौँ न एकछिन।
सरलाई त्यही हो, सरले अब नेपाली फिल्म जगतमा गर्नुभएको यो योगदान सबैलाई थाहा नै छ।
तपाईँको तयारी लामै छ कि मैले बुझिसकेँ, नन स्टप पुरै सिलसिलाबद्ध दिनुहुन्छ उहाँले यस्तो होइन।
यो त्यसलाई तयारी भन्नुहुन्छ हजुरले?
योगदान लामो छ त्यसपछि
होइन, योगदान सबैलाई थाहै छ। अशोक सरलाई नचिन्ने भन्ने चाहिँ कमै हुनुहुन्छ होला सायद होइन। सो सरको नाम पहिल्यैदेखि मैले सुन्दै आएको होइन, तर सरसँग गर्ने मौका चाहिँ यो काम यो फिल्ममा चाहिँ पहिलोचोटि नै हो।
पहिलोचोटि मिलेको दुईजनाको है सायद।
सो सरसँग मैले पहिला धेरै लामो समयदेखि नै चिन्जान नभए पनि, छोटो समयमा चिन्जान भए पनि,
अब
भयो पनि
but is very frank and is a very good human beings.
English पनि आउँछ बेला बेला। तपाईँ के भन्नुहुन्थ्यो बिच बिचमा?
कस्तो होला कि अब
होइन, मैले खासमा त्यही त, अब
मेरो बोल्ने शैली चाहिँ यस्तै, अब के गर्ने के म
भन्नु भन्नु तपाईँकै हो अब।
तपाईँले सोध्दै गर्दाखेरि होइन, म किन सरलाई चिन्नको लागि अगाडि नै हुनुपर्छ भन्ने छ र बोलचाल नै हुनु छैन नि त।
तपाईँ एकदम सिरियसै हुनु पऱ्यो होइन? छैन छैन माने मैले या।
Then यसलाई सकौँ न त, यति सजिलै भइरहेछ त एन्सर क्वेसन होइन।
र बिचमा यो पनि सम्झिनुहोस्, हामी रातो टिका निधारमाको गीतको बारेमा कुरा
यस त्यो पनि हो।
टिचर लगाएर
गर्दैछौँ। मसँग छैन, मैले त बोल्नु पऱ्यो नि त, पछि पेमेन्ट होला नहोला होइन।
दर्शकले हेर्नुहुन्छ नि थाहा हुन्छ कि क्या हो।
रातो टिका निधारमा असोज 10 गते रिलिज हुँदैछ। अशोक दाईको सिनेमा हो, धेरैजना कलाकार हुनुहुन्छ, एउटा गीत रिलिज भइसकेको छ जसमा निशान अस्मिताको आवाज रहेको छ। यति भन्दै अब बाँकी कुरा हामी गर्छौँ होइन। सो अबको फ्युचर प्लान के छ, प्रोजेक्टहरू के भइरहेछ तपाईँहरूको
भइरहेछ म्युजिक, यो फिल्म बाहिरको पनि गर्दैछु र फिल्मको लागि पनि गरिरहेको छु, अनि आफ्नै सोलो पनि प्रिपेरेसनमा छु म।
बाहिरको?
तपाईँको के छ
त्यही हो, मेरो पनि अब फ्युचर भन्दा पनि अब अहिले प्रेजेन्टमा चाहिँ मैले त्यसले नै फ्युचर देखाउने हो होइन, पछि के आउँछ रिजल्ट भन्ने कुरा होइन।
फ्युचर भनेको? रिसेन्टली के काम भयो?
हो, रिसेन्टली जे हुन्छ त्यसपछि त्यसले नै फ्युचरलाई चाहिँ।
ए हजुर, मलाई थाहा थिएन यस्तो कुरा, नयाँ कुरा जानकारी दिनुभयो, thank you so much.
त्यही हो, अहिले चाहिँ मैले फिल्म्सहरूमा त्यही गीतहरू गाउने अवसर पाएको छु। एज अ प्लेब्याक सिङ्गर पनि आउँदैछ गीतहरू होइन।
कसम उहाँहरू पछि राजनीति गर्नुहुन्छ, यति पोलाइटली यति स्मुथली बोल्नुहुन्छ नि कुराहरू।
सुन्नु न, म भन्दैछु,
बाँकी छ अझै।
किन काट्नु भएको? त्यसपछि प्रोग्राम्सहरू भइरहेको छ होइन, रेकर्डिङ भइरहेको छ। त्यही हो, हेरौँ के हुन्छ फ्युचरमा।
राजनीतिमा कति इन्ट्रेस्ट छ नढाँटी भन्नुहोस् त।
राजनीतिकमा ठिकै
कसम पछि दमकबाट मेयरमा उठ्नुहुन्छ, मैले थाहा पाइसकेँ।
त्यस्तो लाग्छ तपाईँलाई?
यस्तो मजाले दिइरहनु भएको छ नि उहाँले फ्लोले। प्रदेश नम्बर 1 को मुख्यमन्त्री हुनुभयो भने त उहाँलाई जिउजिउ गर्न आउनुपर्छ यार म पछि होइन। त्यही भएर अहिलेदेखि हामी राम्रो सम्बन्धमा बस्नुपर्छ होइन। तपाईँलाई के इन्ट्रेस्ट छ राजनीतिमा?
मलाई छैन।
हो नि, त्यो हामी सक्दैनौँ पनि, यस्तो सिलसिलाबद्ध बोल्नै जान्दैनौँ, कहाँ राजनीति हुन्छ।
त्यो होला कि तपाईँले मलाई के गरेर भन्दै हुनुहुन्छ कि
रातो टिका निधारमा यो पटक भनेको असोजमा छ दसैँ, असोज 10 गते भनेको घटस्थापना हुँदै
घटस्थापनाको 2 दिन अगाडि।
2 दिन अगाडि हो, त्यति बेला फिल्म रिलिज हुँदैछ यो। त्यस पछाडि असोज 18 गते फुलपाती, त्योभन्दा एक दिन अघिल्लो दिन एकदमै विशेष दिन हो, त्यो म भन्दिनँ यहाँ अहिले, मेरो विशेष दिन हो। Thank you so much यहाँलाई। अन्त्यमा के भन्नुहुन्छ दर्शकको लागि?
जन्मदिन हो क्या हो?
बर्थडे हो,
ए हो, लु है, त्यसो भए एडभान्समा
मदनको चाहिँ बर्थडे जस्तो छ है।
एडभान्समा ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे।
1-2 महिना बाँकी छ अझै, भेट
ठिकै छ
अनि
भइहाल्छ निशान बिचमा
त,
अहिले नै भने होइन त नि।
होइन। होइन मेरो असोज 17 गते विशेष हो भनिरहेको छु।
असोज 17 गते चाहिँ ठिकै छ नि त, त्यो पनि आउँछ नि त होइन, आउँछ नआइकन त जाँदैन होला होइन।
17 गते आउन बाँकी छ।
होइन ठिकै छ, तिमीलाई पार्टी छ क्या, बोलाउँछु बादमा।
एडभान्समा ह्याप्पी बर्थडे। ल ल,
होइन अन्त्यमा के भन्नुहुन्छ दर्शकको लागि?
त्यही हो, रातो टिका निधारमा मुभीको पहिलो गाना रिलिज भएको छ र मन पराइदिइरहनु भएको छ, हेरिरहनु भएको छ। कमेन्ट्स पनि राम्रो पोजिटिभ छ, एकदमै राम्रो भनौँ न, एक खालको हामीलाई हौसला मिलिरहेको छ। र फिल्मलाई पनि यसरी नै माया गरिदिनु होला। असोज 10 गते
अशोक शर्माको फिल्म रातो टिका निधारमा आउँदैछ।
अशोक शर्माको फिल्म रातो टिका निधारमा आउँदैछ। यस, सबैजनाले माया गरिदिनु होला, मन पराइदिनु होला, त्यही त हो।
हामी अर्कै कुरामा डिस्ट्र्याक्ट भयो होइन। अस्ति त के भन्ने लास्टमा?
त्यही हो, अब दर्शकबिनहरूले यति धेरै माया गरिदिइराख्नु भएको छ होइन। जब नेपाल आइडलदेखि नै उहाँहरूबाट एउटा चिनिने मौका पायो, त्यसपछि चाहिँ सबै उहाँहरूकै श्रेय हो क्या, उहाँहरूलाई नै श्रेय जान्छ सबै। सो उहाँहरूले केही मायाको कारणले गर्दाखेरि चाहिँ होइन, आज नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ आफ्नो गीत पनि उहाँहरूमा चाहिँ एउटा चिनिने मौका पाएको छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि।
हजुर
र यसरी नै माया साथ सपोर्ट दिँदै गर्नुहोला। र असोजको 10 गते रातो टिका निधारमा फिल्म रिलिज हुँदैछ, सबैजना आइदिनु होला। Thank you.
ए सक्यो, म सुनिरहेको थिएँ, मजा आइरहेको थियो। कसम नेता भन्नुहुन्छ तपाईँ। मलाई I think तपाईँहरू दुवैजनालाई सँगै राखेर फर्स्ट इन्टरभ्यू थियो मेरो, निशानसँग त मेरो अझ पहिलो अन्तर्वार्ता थियो, तपाईँसँग सेकेन्ड इन्टरभ्यू थियो। I hope रमाइलो भयो होला यहाँहरूलाई।
हजुर, एकदम
बिचमा मैले गरेका प्रश्नहरूलाई अत्युक्ति नलिनु होला, रमाइलो रूपमै लिइदिनु होला, मेरो
नै त्यस्तो छैन।
रमाइलोको रूपमै लिन्छौँ।
चाहना हो। नेपाल आइडल फर्स्ट र सेकेन्ड सिजनका मान्छेहरूलाई एकैचोटि मैले देखाउन पाएँ, म जति भाग्यमानी को होला र यहाँ रातो टिका निधारमा अशोक दाइ सफलताको शुभकामना यहाँलाई होइन।
Thank you, thank you Madan.
Thank you so much यहाँहरूलाई।
Thank you so much, thank you.
Thank you so much.